नेपाल आर्मीको मेडिकलमा तपाईहरुलाई मोस्ट फाल्ने र तपाईले फाल्नबाट जोगिने केही तरिकाहरू भन्छु, जुन तपाईको लागि एकदमै बढी हेल्पफुल हुन सक्छ है। फर्स्ट अफ अल तपाईको नेपाल आर्मीको मेडिकलमा चेक हुने भनेको बेरिङ सोसरह हो र त्योभन्दा बाँकी धेरै कुराहरू चेक हुन्छन् है। म मोटामोटी सुरुमा भन्छु, त्यसपछि भास्टमा सबै कुराको बताउँदै जान्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। युआर लाउरेलाई सब्सक्राइब गर्नुहोला। यही नाम टिकटकमा छ, जहाँनिर साना क्लिपहरू भेटाउन सक्नुहुन्छ है त। सो मेडिकलको बारेमा केही कुराहरू तपाईहरुले जाँदाखेरि लाग्ने पैसा पनि छ, त्यो कुराहरू एकछिनपछि गरौँला। त्योभन्दा अगाडि तपाईले आँखा तथा कलर भिजन एकदमै मोस्ट इम्पोर्टेन्ट हो। त्यसपछि नाक र दाँत अनि त्यसै गरी तपाईको कान अनि पिसाब, रगत र एक्सरे है। मैले यहाँ भने जतिका कुराहरू तपाईले मनन गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला मेडिकल भनेको के हो भनौँ। सो तपाईहरु फिजिकलमा 100 दिनुभएको छ र लिखितमा 95 हान्नु भएको छ। यदि तपाईको मेडिकलै कटेको भरमा तपाईको नेपाल आर्मीले जब नाम निकाल्छ त्यो बेला मर्यादा कराम सिनियरिटीबाट निकाल्छ, त्यसमा तपाईको नम्बर 1 मा निक्लिनु पर्ने नाम मेडिकलले रोक्न सक्छ है। यस्तो धेरै ठाउँ भएको हुन्छ र मेडिकलमा तपाईले के चाहिँ आफ्नो सबैभन्दा बढी देखाउनु भयो भने चाहिँ मेडिकलमा सजिलै पास हुन सक्नुहुन्छ है। सो मेडिकलमा चेक हुने भनेको लगभग पनि बेरिङ सोसरह नै हो है। बेरिङमा तपाईँलाई जे जे कुराहरू चेक हुन्छन् त्यो सबै तपाईँको मेडिकलमा चेक हुने गर्छ है। त्योभन्दा पहिला म सर र तपाईँलाई मेडिकलको बारेमा भनिदिन्छु। सो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र मन परेको खण्डमा साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ है त। सो तपाईँ फर्स्ट अफ अल तपाईँको मेडिकलको दिन तोकिएको हुन्छ। त्यो दिन तपाईँले आफ्नो हातमा एउटा फोटो बोकेर हिँड्नुहुन्छ, त्यो स्ट्याम्प लगाएको प्रवेश पत्र। त्यसै गरी तपाईँले अर्को लाने भनेको के हो थाहा छ? पैसा लगेर जानुपर्ने हुन्छ अनि ओरिजिनल नागरिकता है। सो केटा हुनुहुन्छ भने लगभग 1000 रुपियाँ, केटी हुनुहुन्छ भने लगभग 1100 रुपियाँ लानुहोला। त्यो पैसाले तपाईँको एक्सरे गर्छ, चेस्टको एक्सरे, र त्यो एक्सरे गरे बापत तपाईँलाई त्यो पैसा लाग्ने गर्छ। र अर्को कुरा तपाईँहरूलाई ब्लड प्रेसर है, बिपीमा पनि धेरै फाल्ने गर्छ। 80/120 छ भने, 80/130 छ भने नर्मल हो, 150 गयो तपाईँको सायदै रहनु हुँदैन है। सो यति कुरा भने। सो यी कुराहरूलाई पनि तपाईँले मेन्टेनेन्स गरेर अगाडि बढ्न सक्नुहुन्छ। मैले सुरुबाट भन्छु, सो भिडियोलाई हेर्नु होला है। म भिडियोलाई लामो बनाउन चाहदिनँ, एकदम इम्पोर्टेन्ट छ। यदि यो भिडियोमा राम्रै प्रतिक्रिया आयो भने म अन्तर्वार्ताको भिडियो बनाउँछु, जुन प्रोपर हुनेछ। म अन्तर्वार्ताकै ड्रेसमा हुनेछु है त। अन्तर्वार्ता पनि मोस्ट इम्पोर्टेन्ट हो। अहिले धेरै अन्तर्वार्ताको भिडियो हेर्नु भएको छ, म यसपछि अन्तर्वार्ताको भिडियो बनाउने तयारीमा छु है त। सो सुरुमा तपाईँ बेरिङ टेस्टको त्यहाँनिर जाँदाखेरि बेरिङको प्रक्रिया सोसरह नै ठ्याक्कै मेडिकलमा हुने गर्छ है। तपाईँको वेट, तपाईँको कान, चेस्ट सबै बेरिङमा जे जे कुराहरू चेक हुन्छ त्यो सबै चेक हुन्छ। तर तपाईँलाई त्यति बेला पनि डर लागिरहेको हुन्छ कतै फाल्छ कि भनेर, तर उनीहरूलाई पनि थाहा हुन्छ यो कुरा पहिले बेरिङमा चेक गरेको हो भनेर है। सो त्यही भएर लगभग पनि ती कुराहरूमा तपाईँ नडराउनु होला। तपाईँको टाइमिङ भन्ने हो भने बिहानदेखि बेलुकीसम्मै लाग्ने गर्छ, यता कुरा उता कुरा है। सो त्यस्तै हो। तर तपाईँहरूलाई ती कुराहरूमा चाहिँ डराउनु हुँदैन। मेन डराउनु भनेको तपाईँको कानमा अनि एक्सरेमा लकले साथ दिनु पर्यो होइन। अनि त्यसपछि सुगरहरू, अनि त्यसै गरी तपाईँको पिसाबमा देखिने सुगर भइहाल्यो। अनि अर्को इसिजी भन्छ है। इसिजीबाट तपाईँको पल्स बिटदेखि लिएर धेरै कुराहरू थाहा हुने गर्छ है त। र अब भने म तपाईँलाई यी कुराहरूबाट कसरी बच्ने भन्ने कुराहरू भनिदिन्छु है। फर्स्ट अफ अल तपाईँलाई छातीको एक्सरे है, छातीको एक्सरेबाट बच्नु छ भने धेरै यो भिडियो आज हेर्नु भएको छ अनि भोलि फेरि तपाईँको के छ मेडिकल छ भने चाहिँ भन्न सक्दिनँ। त्योभन्दा अगाडि त अलि पछि छ भने तपाईँ लगभग 2 देखि 3 दिन अगाडिबाट चुरोट खानुहुन्थ्यो भने नखानु होला, रक्सी खानुहुन्थ्यो भने नखानु होला, त्यस्तो केही नराम्रो कुराहरू खानुहुन्थ्यो भने नखानु होला है। सो दहीहरू खान सक्नुहुन्छ, प्रशस्त दही खानु होला। दही फेरि सादा दही खानु होला, चिनी हालेको दही होइन है। यो गऱ्यो भने तपाईँको एक्सरे रिपोर्ट राम्रो हुन्छ है। त्यसपछि तपाईँको अर्को भनेको इसिजी हो। इसिजी भनेको के हो भन्दाखेरि तपाईँलाई एउटा बेडमा सुताइन्छ, त्यसपछि 5-6 वटा प्लग जस्तो यो शरीरमा यस्तै राखिन्छ अनि त्यहाँनिरबाट तपाईँको पल्स बिट लगायतका धेरै कुराहरू हेरिन्छ। त्यहाँबाट पनि तपाईँको हेल्थ के छ कस्तो छ भन्ने कुराहरू थाहा हुन्छ है। तपाईँ डराउनु भयो, पल्स बिट बढ्यो भने तपाईँले फाल्छ कि भन्ने डर लाग्छ भने इसिजीले एकुरेट देखाउँछ। त्यहाँनिर तपाईँ जति डराउनु भए पनि तपाईँको पल्स बिट कति छ त्यति नै देखाउने गर्छ है। अर्को तपाईँको सुगर है। सुगर एकदमै तपाईँहरूलाई छ भने 1-2 दिन अगाडिबाट भात कम खानुहोला र चिनी नखानुहोला है त। सो यति भन्न चाहन्छु है। अर्को तपाईँको मेन कुरा भनेको कान हो है। सो तपाईँलाई अहिले कानमा के भनिरहेछ, कानमा चेक गर्दैछ भने बेरिङमा अर्को पटक आउँदा कान सफा गरेर आएस् भनिरहेछ होला है।
धेरै साथीहरूलाई। सो त्यो भन्यो भने तपाईँले अवश्य पनि गर्नु होला। कुनै पनि सरकारी मेडिकलमा जानुभयो भने 1000 जतिमा हुन्छ, यदि प्राइभेटमा जानुभयो भने 1500 जति लाग्छ। यस्तै थुतेर फालिदिन्छ है। त्यो भित्रको तपाईँले त्यो एउटा सानो मेसिन हुन्छ, मेसिन यस्तो गरेको हुन्छ, यो कानभित्र हालेर हेर्दाखेरि तपाईँको त्यहाँनिर देखिएन कानको जाली भन्यो भने तपाईँलाई त्यहाँनिर चाहिँ शङ्कास्पद कानको जाली के भएको छ कि भन्ने जस्तो हुनसक्छ त्यहाँनिर है। सो त्यही भएर तपाईँले त्यस्तो केसमा चाहिँ तपाईँलाई रिमा राख्न पनि सक्छ, नत्र भने अब त्यहाँको कोटा अनुसार फाल्न पनि सक्छ है। त्यही भएर कान राम्रोसँग सफा गरेर जानु होला भन्न चाहन्छु। र अर्को तपाईँको मेन कुरा भनेको बिपी है। सो बिपी तपाईँको त्यो दिन बढिहाल्यो भने तपाईँलाई गाह्रो हुनसक्छ है त। सो त्यही भएर बिपी नबढाउने खालको केही कामहरू गर्नु होला, कामभन्दा पनि प्रशस्त पानी पिउनु होला, मेन्टली प्रेसर लिने कामहरू नगर्नु होला है त। बिपीको बारेमा पनि भयो। र अर्को कुरा मेन कुरा भनेको तपाईँको पिसाब है, पिसाब हो। अनि तपाईँको रगत पनि चेक गर्छ, रगतलाई त के नै गर्न सकिन्छ, पिसाब है, पिसाब चेक गर्छ। सो रगत भन्दा पनि पिसाब चाहिँ तपाईँले लगभग पनि आज जस्तो तपाईँको मेडिकल छ भने भोलिबाट प्रशस्त पानी खानु होला र पानीको बोतल सँगै लगेर जानु होला है त। सो प्रशस्त पानी खानुभयो भने तपाईँको पहेँलो पिसाब आउँदैन 100मा 100%। अनि सेतो पिसाब आयो भने केही डरै हुँदैन है। सो मलाई थाहा छ फेरि तपाईँले त्यो दिन जब तपाईँको चेक हुने हुने बेला तपाईँले 2 लिटर पानी खानुभयो भने, 5 लिटर खानुभयो भने पनि है तपाईँको पिसाब फेरि पहेँलै आइदिन्छ कि है, किनकि त्यो अलि अगाडि नै खानुपर्छ कि है, लगभग नि अलि धेरै अगाडि खानुपर्छ, नत्र भने चाहिँ त्यो पहेँलोको पहेँलै देखाइदिन सक्छ। त्यही भएर तपाईँको आज जस्तो मेडिकल छ भने भोलि जस्तैबाट भातहरू बरु कम खाने, मजाले पानी खानु होला है त। सो अरू कुराहरू भनेको त्यो कलर भिजनहरू पनि राम्रोसँग चेक हुने गर्छ। अनि तपाईँको अर्को कुरा भनेको दाँतहरू पनि राम्रोसँग हेर्छ, दाँत एउटा दुइटा हालेको हो फेरेको भने हो सर भनिदिँदा हुन्छ। अनि तपाईँहरूलाई केही सानोमा निमोनिया थियो र तँलाई केही सानोतिनो भन्यो भने थियो भने थियो सर, थिएन भने थिएन सर है। सो अनि तपाईँले सुगरको बारेमा केही भन्यो भने बिहान चिनी खाएर आएको र तैँले भन्दाखेरि फेरि त्यस्तो केही कुरा हुन्छ नि, जुन कुरा तपाईँले लुकाउने प्रयास चाहिँ नगर्नु होला है। त्यहाँनिर तपाईँको लगभग पनि सबै थाहा हुन्छ, किनकि त्यो धेरै अनुभव हुन्छ। अनि त्यसैमाथि त्यो मेडिकल कुरा हो, सबै कुरा थाहा हुन्छ, जे हो त्यही भन्नु होला है त। सो यति गर्नुभयो भने तपाईँलाई केही पनि गाह्रो हुँदैन। मेडिकलमा 100मा धेरै फाले पार 10देखि 15जना, त्यहाँको कोटाको हिसाबले पनि अलिकति डाउन गर्न सक्छ है, किनकि धेरैजना लिखितमा पास गरेको छ भने हल्का मेडिकलमा डाउन गरौँ भन्ने पनि हुनसक्छ है त। सो त्योभन्दा पनि यदि फिट हुनुहुन्छ भने कसैले केही रोक्न सक्दैन है त। त्यसपछि अन्तर्वार्तामा जानुहुन्छ। अन्तर्वार्ताको बारेमा फुल भिडियो चाहिन्छ भने भिडियोलाई सेयर गर्दै गर्नु होला, म 1-2 दिनमै बनाइहाल्छु है अन्तर्वार्ताको बारेमा। अन्तर्वार्ताको भिडियो एकदमै तपाईँहरूले अहिले सर्च गरेर हेर्नु भएको छ है। अरू केही नबुझेको कुरा छ भने कमेन्ट बक्समा कमेन्ट छान्नु होला। सेम तपाईँको बेरिङमा भएको तपाईँको सबै कुराहरू चेक हुन्छ है, तपाईँको हाइट वेट चेस्ट है, अनि दाँतहरू, कानहरू, आँखाहरू, अनि बिपीहरू, अनि अर्को प्राइभेट पार्ट्सहरू पनि चेक गर्छ है। प्राइभेट पार्ट्सहरू भनेको केटाहरूको हकमा चाहिँ त्यो थाहा भएकै कुरो हो, केटीहरूको हकमा पनि चेक गर्छ है फेरि। अनि केटीहरू चाहिँ प्रेग्नेन्ट पनि हुनसक्छ हो, मैले थाहा पाएको है 3वटा केटी प्रेग्नेन्ट भएर फाल्ने थियो अरे। केटिएम यस्तो कुरा चाहिँ भन्न नआउने हो यार, सरी है, यस्तो कुराहरू मलाई डर लाग्छ केही केही पहिला है। सो यो एउटा उदाहरणै थियो, यो रियल होइन है, उदाहरणै थियो भनेर बुझ्नु होला। सो त्यही हो, अब अरू केही भन्न सक्दिनँ, धेरै कुराहरूलाई ख्याल गर्नु होला। ड्रिम हो, ड्रिम हो, दुःख हुन्छ आर्मी भन्ने जस्तो लाग्छ भने पनि ड्रिम हो भने केही जस्तो लाग्दैन। सो तपाईँहरूको ड्रिम छिटै पुरा होस् भन्न चाहन्छु र नाम निक्लियोस्। अन्तर्वार्तामा त्यस्तो केही पनि हुँदैन है। अन्तर्वार्ता भनेको तपाईँलाई पासै गराउँछ लगभग पनि। तपाईँको त्यहाँनिर अनुशासन र फिजिकल प्लस तपाईँले लेखेको कुराहरू चाहिँ लिखित कमजोर छ भने भन्न सकिँदैन, नत्र भने स्योरले तपाईँ पास हुन सक्नुहुन्छ र नेपाल आर्मी हुन सक्नुहुन्छ। सो नआत्तिनु होला, मेडिकलको दिन धेरै टाइम लाग्छ है, बिहानदेखि बेलुकीसम्मै लाग्ने गर्छ। सो यति नै। सो साथीहरू, तपाईँहरूको लागि भिडियो यति नै बनाएँ। सो तपाईँहरूलाई केही अरू जिज्ञासा डाउट छ भने कमेन्ट बक्समा कमेन्ट छान्नु होला। टाइम प्रेसर छ है, मसँग यहाँनिर मोबाइल थियो कलेक्सन गर्नको लागि, अनि यतातिर पावर ब्याङ्क थियो, यता यो माइक हो है, मेरो माइक थियो, माइकको पनि युजै गरिरहेको छैन है। माइकहरू यस्तोमा बसिरहेको छ, म माइकको युज पनि गरिरहेको छैन, टाइम प्रेसर। अनि यता ट्राइपोड छ ऊ त्यहाँनिर, ट्राइपोड मेरो फेरि जुगाडवाला ट्राइपोड है, त्यसमा राखेर बनाउँथेँ। सो यति नै हो, भ्लग टाइपको भए तापनि तपाईँहरूलाई जे कुरा जान्नु मन थियो त्यो कुराको लागि म भिडियो बनाएको हो। सो नेपाल आर्मी लभर साथीहरू, तपाईँहरूले केही कुरा हेल्प भएको जस्तो अनुभव गरेको छु। सो हामी फेरि भेट हुन्छ अर्को भिडियोमा है त। भिडियोलाई सेयर गर्नु होला। टिकटकमा पनि सेम यही नाम सर्च गरेर हेर्न सक्नुहुन्छ, केही क्लिपहरू आउने गर्छन् है त। सो यसलाई बाई एभ्रिवान।